ललितपुर जिल्लाको अत्यन्तै सुन्दर गोदावरी नगरपालिका वडा नम्बर 5 हो। पूर्वमा गोदावरी नगरपालिका वडा नम्बर 3 र कोन्जोसोम गाउँपालिका, पश्चिममा गोदावरी नगरपालिका वडा नम्बर 6, उत्तरमा गोदावरी नगरपालिका वडा नम्बर 4 र 10 र दक्षिणमा कोन्जोसोम गाउँपालिकाको बीचमा यो वडा अवस्थित छ। यस वडामा मिलन सिलवाल वडा अध्यक्षका रूपमा कार्यरत छन्। वडाध्यक्ष सिलवाल वडावासीको सेवामा तल्लीन छन्। उनलाई बिहानदेखि साँझसम्म कुदाकुद छ। उनी जनताले बोलाइसकेपछि जुनसुकै बेला टुप्लुक्क घर दैलोमा पुगिसक्छन्। उनले आफूले गर्न नसक्ने काम गर्छु पनि नभन्ने, तर गर्न नसक्ने काममा पछि पनि नपर्ने गरेको सुनाए।
यो ठाउँलाई कृषिको हिसाबले, कृषि उत्पादनको हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने सम्भावना देखेको कारणले हामीले त्यो क्षेत्रमा पनि के काम गर्नेहरू चाहिँ निर्वाचित भइसकेपछि जमर्को गऱ्यौँ। त्यो अनुरूप नगर स्तरीय योजना अन्तर्गत हामीले यही वडामा लेले डिगाउँ भन्ने ठाउँमा चाहिँ हामीले चिस्यान केन्द्र निर्माण कार्य अगाडि बढाएका छौँ। त्यो काम यो अहिले यो वर्ष अन्तिम चरणमा पुगेको छ र तत्कालै हामी त्यहाँ एउटा भण्डारण घरको पनि चाहिँ सुचारू गर्ने अवस्थामा पुगेका छौँ भने यहाँको प्रारम्भिक अध्ययन, यहाँको माटो, यहाँको सबै सुहाउँदो हिसाबले अलिकति बढी तरकारी खेतीमा जोड दिन सकिन्छ भन्ने चाहिँ निष्कर्ष निक्लिएको छ। त्यो अनुरूप यसलाई चाहिँ तरकारी जोन, तरकारी पकेट जोनको रूपमा पनि नगरपालिकाले चाहिँ राखेको छ। त्यो अनुरूप हामीले काम गर्दै जाने क्रममा हामीले दुईवटा लिफ्ट सिँचाइ लगभग तपाईँको 80 लाख बराबरको चाहिँ दुईवटा लिफ्ट सिँचाइ जसले चाहिँ हाइल्यान्डमा भएको चाहिँ जमिनहरूमा पनि सिँचाइ गर्न सकोस् भन्ने ध्येयले हामी आफै लागेर त्यो प्रदेश सरकार, केन्द्र सरकारसँग चाहिँ अनुरोध गरेर हामीले त्यो लिफ्ट सिँचाइ योजना पनि अगाडि सारेका छौँ र त्यही अनुरूप कामहरू पनि भइरहेको छ। यसलाई पूर्ण रूपमा हामी सञ्चालन ल्याउने प्रयासमा छौँ। कोभिडको कारणले केही प्राविधिक समस्याहरू भएको थियो, तथापि आउने दिनमा त्यो तत्कालै चाहिँ सुचारू हुने अवस्थामा रहेको छ र भोलिको दिनमा यो क्षेत्रलाई कृषिमा सहजीकरण गर्नको लागि यहाँ भएका राजकुलोहरू निर्माण कार्यको लागि, त्यसै गरी चाहिँ तपाईँको लिफ्ट सिँचाइ पूर्ण रूपमा चाहिँ सञ्चालन कार्यको लागि नगरपालिका र वडा पनि अत्यन्तै संवेदनशील भएर लागेको छ र यहाँको कृषकलाई अन्य हिसाबले पनि चाहिँ राहत पुर्याउने हिसाबले जस्तै विभिन्न प्रकोपहरू हुँदाखेरि पनि हामीले चाहिँ राहत र क्षतिपूर्तिहरू चाहिँ उपलब्ध गराएका छौँ भने यहाँ कृषि समितिहरू पनि गठन गरेर हामीले त्यो ढङ्गले एउटा वैज्ञानिक तौरले चाहिँ यो कृषिलाई चाहिँ अलिकति जनतासँग जोड्ने कुरामा हामीले चाहिँ अगाडि बढाएका छौँ।
वडावासीले वडा समृद्धिको सपना बुनेर जनप्रतिनिधिलाई 5 वर्षका लागि चुनेर पठाए। अनुभवी जनप्रतिनिधि दिनरात नभनी 24 घण्टा खटिँदा वडाले प्रशंसा गर्न लायक विकास गरेको पाइएको छ। विकास प्रेमी जनप्रतिनिधिको सक्रियताले वडाको भौतिक पूर्वाधारमा राम्रो विकास भएको छ। यस वडामा सृजनशील युवा जनप्रतिनिधिहरू रहेकोले विकासमा सृजनात्मकता झल्केको छ। यी धरोहरको वास्तुकला, चित्रकला, मूर्तिकला अलौकिक छ। यिनै दैविक शक्तिको अनुकम्पाले जनप्रतिनिधिहरू आफ्नो जिम्मेवारीबाट विचलित नभई अहोरात्र वडाको समृद्धिका काममा तल्लीन छन्। वडामा 1204 परिवारमा 4240 पुरुष र 4198 महिला गरी जम्मा 8439 जनसङ्ख्या रहेको छ। कृषि र पर्यटनको प्रशस्तै सम्भावना रहेको यस गोदावरी नगरपालिका वडा नम्बर 5 मा जनप्रतिनिधिको आगमनले विकासमा इन्क्लाब नै ल्याएको छ। सामाजिक सेवाको लामो अनुभव सङ्गालेका लोकप्रिय समाजसेवी वडाध्यक्ष मिलन सिलवाल लगायत वडा सदस्यहरू रहेका कारण 2 दशक लामो जनप्रतिनिधि विहीनताको अवस्थाले मुक्ति पाएपछि वडामा विकासे कामले ठूलो रफ्तार लिएको हो। आफ्नो करियर बनाउने, आफ्नो परिवारको बारेमा मात्रै सोच्नुपर्ने उमेरका युवा वडा अध्यक्षले तन मन लगाएर विकासका काममा होमिएपछि वडावासीले युवा जस्तै जोसिलो विकास देख्दा दङ्ग छन्। जनप्रतिनिधिको खोल ओढेर व्यक्तिगत स्वार्थ लिप्सामा व्यस्तहरूको भिडबाट धेरै टाढा रहेका सिलवाललाई हप्तामा एक दिन बिदाको दिन शनिबार पनि भ्याइ नभ्याइ छ।
अहिले हामी निर्वाचित भएर आएदेखिको यो वडामा हामीले धेरै कामहरू गरेका छौँ, जस अन्तर्गत हामीले शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायत खेलकुद लगायत विभिन्न विषयमा हामीले चाहिँ उत्कृष्ट ढङ्गबाट चाहिँ कार्य सम्पादन गरेका छौँ। त्यो अनुरूप धेरै रिजल्टहरू देखिएको छ र यो अन्तिम वर्ष हो, केही रिजल्टहरू देखिने क्रममा पनि छन्। विशेष गरी हामीले स्वास्थ्यको क्षेत्रमा सुरक्षित मातृत्वको कार्यक्रम लगायत पान्डामिक जस्तै कोभिड जस्ता चाहिँ महामारीको लागि चाहिँ महामारीबाट बच्नको लागि हामीले चाहिँ भवनहरू बनाउने कार्यहरू अगाडि बढाएका छौँ। त्यसै गरी नगरपालिकामै पहिलो हामीले चाहिँ भिडियो एक्सरे हामीले नै सञ्चालन गरेका छौँ यो वडाबाट। मलाई आशा छ यो अरू वडामा पनि यो कार्यक्रमहरू चाहिँ चाँडै नै सुरु हुन्छ होला। यी लगायत हामीले 24 घन्टे सर्भिसहरू चाहिँ सेवाहरू चाहिँ हामीले प्रदान गरेका छौँ भने विभिन्न क्षेत्रमा हामीले काम गर्दै जाने क्रममा धार्मिक मठ मन्दिर लगायत धार्मिक पर्यटनको हिसाबले पनि यो क्षेत्रलाई विकास गर्न सकिन्छ, यो नगरपालिकाको आर्थिक सुधार गर्न सकिन्छ भन्ने हेतुले हामीले त्यतातिर पनि अलिकति बढी ध्यान दियौँ। त्यो हिसाबले हामीले तिलेश्वर धामलाई हामीले उत्कृष्ट ढङ्गबाट, कलात्मक ढङ्गबाट, पौराणिक ढङ्गबाट चाहिँ एउटा धामको रूपमा स्थापना गर्नको लागि हामीले त्यो कामहरू अगाडि संरक्षण र सुधारको कामहरू अगाडि बढाएका छौँ। र अहिले धार्मिक पर्यटनको पनि अलिकति आगमन बढेको हामीले महसुस गरेका छौँ। त्यो अनुरूप नजिकै रहेको तिलेश्वर धाम जसले धेरै ठुलो महत्त्व राख्दछ, एउटा चाहिँ सब व्यवस्थापनको हिसाबले पनि त्यो धेरै महत्त्वपूर्ण छ। एउटा धार्मिक क्षेत्रमा त्रिवेणी दोभानमा चाहिँ त्यो घाट रहेको छ, त्यसलाई चाहिँ हामीले थोरै बजेटमा उत्कृष्ट र कलात्मक ढङ्गले चाहिँ हामीले चाहिँ त्यो घाट व्यवस्थापन गरेका छौँ। त्यो तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। त्यो काम हामीले अगाडि बढाएका छौँ भने विगत लामो समयदेखि चाहिँ अस्तव्यस्त रहेको जैलकुमारी बालकुमारी मन्दिर जसले चाहिँ यो लेलेको चिनारी पनि बोकेको छ, त्यो मन्दिर पञ्चायतकालदेखि चाहिँ निर्माण हुन सकेको थिएन। यो ठाउँले धेरै सांसदहरू पाउनुभयो, धेरै जनप्रतिनिधिहरू पाउनुभयो, तर त्यो ठाउँमा कहिले पनि चासो पुगेको थिएन। सबैको भावना समेट्ने, सबैलाई चाहिँ सबैको चाहिँ धार्मिक आस्था रहेको त्यो मन्दिर हामीले चाहिँ यसपालि सम्पन्न गरेका छौँ। करिब करिब हामीले 2 करोड हाराहारीमा चाहिँ त्यो काम चाहिँ सम्पन्न गरेका छौँ। त्यसमा नगरपालिका, वडा लगायत पुरातत्व विभागको पनि चाहिँ के आर्थिक सहयोग रहेको छ भने अर्को ठुलो मन्दिर हामीले लगभग 3 करोडदेखि 4 करोडको हाराहारीमा बामनेश्वर मन्दिर पनि निर्माण गरेको छौँ। यो लगायत भर्खरै लगभग 10 वर्ष अगाडि स्थापना भएको मनकामना लेले काभ्रेमा रहेको मनकामना मन्दिर र कनकसुन्दरी मन्दिरलाई पनि हामीले विशेष प्राथमिकतामा राखेर नगर स्तरीय र वडा स्तरीय बजेट हालेर हामीले त्यहाँ पनि पूर्वाधार विकासको काम गरेका छौँ, जहाँ अहिले पर्यटकको घुइँचो, धार्मिक पर्यटनको घुइँचो लाग्ने गरेको छ। त्यो हाम्रो प्रमुख उपलब्धिहरू पर्यटन क्षेत्रमा हुन्।
घर साथ सिमानाका विवाददेखि लिएर ठुल्ठुला कामका लागि स्थानीय सरकारको एउटा इकाइ वडा सरकारका प्रमुख वडा अध्यक्षलाई हरेक दिन वडावासीले अनेकन काम तथा समस्याको पहाड ल्याएर तेर्स्याइरहेका छन्। तर समाजसेवामै आफ्नो जीवन अर्पेका वडाध्यक्ष सिलवालले बडो निपुण तरिकाले ती पहाडहरूलाई पन्छ्याइरहेका छन्। वडावासीको मनमुटु धड्कनमा अड्डा जमाइरहेका छन्। चुनाव ताका गरिएका अधिकांश बाचाहरू पूरा गरेको बताउने वडाध्यक्ष सिलवालले आफूले सरकारले उपलब्ध गराएको बजेटको सीमाभित्र रहेको उच्चतम प्रतिफल हासिल गर्ने गरी काम फत्ते गरेको बताउँछन्। अझ गोदावरी ५मा त उनको प्रदेश सरकार तथा केन्द्र सरकारसँगको प्रत्यक्ष सम्पर्कका कारण वडा तथा नगरको मात्र नभई प्रदेश तथा केन्द्र सरकार मार्फत पनि ठुल्ठुला बजेट पारी कामहरू सञ्चालन भएको पाइएको छ। गोदावरी नगरकै एकजना लोकप्रिय जनप्रतिनिधि भएर पनि होला उनलाई नगरको प्रवक्ताको जिम्मेवारी पनि वहन गर्नु परिरहेको छ। वडामा भएको विकासका कुरा गर्दा उनले यसबीचमा वडामा भएका कामहरूको फेहरिस्त यसरी सुनाए।
भौतिक पूर्वाधारको हिसाबले कुरा गर्ने हो भने हामी निर्वाचित भएर आइसकेपछि सर्वप्रथम त विवादित रहेका गोरेटा बाटोहरू, जहाँ कठिनाइ थियो, जहाँ खोल्नलाई चाहिँ अप्ठ्यारो थियो बाटोहरू, त्यो ट्र्याकहरू खोल्ने कामहरू सम्पन्न भएको छ। र अर्को कुरा हामीले शिक्षाको क्षेत्रमा पनि धेरै काम गऱ्यौँ। शिक्षाको क्षेत्रमा विशेष गरी भौतिक पूर्वाधारको हिसाबले भन्ने हो भने यो हाम्रो सुवर्ण युग हो। हामीले लगभग लगभग विद्यालयलाई चाहिने कलेज सञ्चालन गर्न, भोलि तपाईँको ब्याचलर सञ्चालन गर्नलाई पनि पुग्ने पर्याप्त मात्रामा चाहिँ हामीले भवनहरू निर्माण गरेको छौँ। यही साल मात्र हामीले लगभग 4वटा बिल्डिङहरू चाहिँ बनाउन सफल भएका छौँ। त्यति मात्र नभइकन यहाँ पढ्ने दुखी गरिब जो आर्थिक रूपले विपन्न भएका हाम्रा बाबु नानीहरूको लागि सडकमा आवत जावतको लागि सुविधाको लागि हामीले प्रदेश सरकारसँग समन्वय गरेर निरन्तर हाम्रो प्रयासबाट हामीले एउटा बस पनि ल्याउन सफल भएको छौँ। यो नगरकै हिसाबले कुरा गर्ने हो भने नगरपालिका भित्र स्कुल बस प्राप्त गर्ने एउटै मात्र स्कुल हो। हामी यसमा एकदम चाहिँ गौरवान्वित पनि भएका छौँ। त्यसै गरी शैक्षिक गुणस्तरको हिसाबले हामीले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर, म आफै आबद्ध भएको सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यहाँ बुस्टअप टिचरहरू राख्ने र हाम्रा जस्तै यहाँ धेरै कल कारखाना उद्योगमा काम गर्ने मजदुरहरूको बाबु नानीहरू पनि एउटा चाहिँ हाई क्वालिटी एजुकेसनबाट चाहिँ वञ्चित नहुन् भनेर हामीले त्यहाँ बुस्टअप टिचरको पनि व्यवस्था गरेका छौँ, जसमा म प्रत्यक्ष रूपमा संलग्न छु। त्यो काममा पनि हामी अगाडि बढिरहेका छौँ, जसले भोलि अङ्ग्रेजी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूसँग पनि कम्पिट गर्न सकुन् भन्ने हाम्रो ध्येय हो। भनेपछि हामीले समानताको हिसाबले पनि हामीले चाहिँ त्यो ढङ्गले काम गरिरहेका छौँ र हामीले धेरै महिलाको लागि, बालबालिकाको लागि, ज्येष्ठ नागरिकको लागि पनि हामीले गर्नुपर्ने कामहरू चाहिँ गरेर ज्येष्ठ नागरिक सम्मान, त्यसै गरी हाम्रो चाहिँ महिला हिंसामा परेका महिलाहरूको लागि चाहिँ जनचेतनाको कार्यक्रम, त्यसै गरी हामीले प्रेरणा जगाउने अन्य कार्यक्रमहरू पनि हामीले त्यसरी चाहिँ अगाडि बढाइरहेका छौँ भने विशेष गरी सम्पूर्ण ढङ्गले यो समृद्ध गोदावरी बनाउने सन्दर्भमा यो नगरपालिकाको यो 5 नम्बर वडामा एउटा वडा अध्यक्षको भूमिकामा रहे पश्चात गर्नुपर्ने सम्पूर्ण इन्डिकेटरहरू जसले चाहिँ डेभलपमेन्टको इन्डिकेटरहरू छ त्यसमा चाहिँ रहेर हामीले काम गरेको चाहिँ तपाईँहरूलाई म बताउन चाहन्छु।
वडामा सरस्वती मावि र जयलकुमारी प्राविमा 4वटा विद्यालय भवन निर्माण गरिएको छ। सरस्वती माविमा विद्यालय बस खरिद गरिएको छ। 2जना शिक्षक दरबन्दीको व्यवस्था, इट्टा भट्टामा काम गर्ने मजदुरका छोराछोरी विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरणका कारण संस्थागत विद्यालयका विद्यार्थीहरूसँग सहजै प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थी सामुदायिक विद्यालयमा पनि तयार भएको वडा अध्यक्ष सिलवाल बताउँछन्। स्थानीय सरकारको लगानीका कारण सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर र विद्यार्थी सङ्ख्यामा व्यापक वृद्धि भएको शिक्षकहरू बताउँछन्। वडामा व्यवस्थित लेले प्राथमिक स्वास्थ्य केन्द्र निर्माण गरी भिडियो एक्सरे मेसिन ल्याबको व्यवस्था गरिएको छ। मासिक औसत रूपमा एउटा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी विपन्न समुदायलाई राहत हुने काम गरेको वडाले जनाएको छ। लेले प्राथमिक स्वास्थ्य केन्द्र मार्फत वडावासीलाई बर्थिङ सेन्टर सहितको 24 घण्टे प्रसुति सेवा प्रदान गरिएको छ। प्राथमिक स्वास्थ्य केन्द्र हल निर्माण गरी कोभिडको समयमा क्वारेन्टिन आइसोलेसनका रूपमा प्रयोग पनि गर्यो वडाले। यस बीचमा कोभिड खोपको राम्रो व्यवस्थापन भएको छ। सबैजसो वडावासीले कोभिड खोप लगाएका छन्। वडावासीलाई न्यूनतम मूल्यमा भिडियो एक्सरेको व्यवस्था गरिएको छ। स्वास्थ्य स्वयंसेविकाहरूका लागि वर्षेनी उत्प्रेरणा तालिम तथा स्वास्थ्य सामग्री वितरण गरिएको छ। काभ्रे र पहाडेमा 2वटा गाउँघर क्लिनिक स्थापना गर्दा स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति भएका छन्। यी सब सुविधाहरू पाएपछि नेपालको संविधान 2072 ले प्रदान गरेको स्वास्थ्य सेवाको अधिकारलाई वडावासीले बडो राम्ररी उपयोग गर्न पाएका छन्। पर्यटनतर्फ तिलेश्वर धाम, सरस्वती कुण्ड परिसर निर्माण तथा मर्मत सम्भार गरिएको छ। 4 करोड लागतमा लेले बामनेश्वर मन्दिर निर्माण गरिएको छ। 30 लाख लागतमा पशुपति आर्यघाटकै शैलीमा तिलेश्वर घाटको निर्माण सम्पन्न भएको छ। पञ्चायत कालदेखि नै भत्किराखेको ऐतिहासिक बालकुमारी मन्दिर पुनर्निर्माण गरिएको छ। पर्याप्त बजेटको व्यवस्था गरी फुलचोकी मनोकामना मन्दिर तथा अन्य पूर्वाधार निर्माण गरिएको छ। सुन्दरी र ज्वालादेवी मन्दिर स्तरोन्नति पश्चात वडामा धार्मिक पर्यटकको घुइँचो लाग्न थालेको छ। वडामा भए गरेका व्यापक विकास तथा पर्यटक सङ्ख्यामा वृद्धि हुँदा प्रत्यक्ष तथा परोक्ष रूपमा वडावासीको जीवनस्तर उकासिएको वडाले जनाएको छ। भौतिक पूर्वाधारतर्फ एनटिएमपी नगरस्तरीय सडक गुरुयोजना निर्माण गरी न्यूनतम 6 मिटरको सडकको मापदण्ड राखी सडक स्तर उन्नति गरिएको छ। लेले प्रहरी चौकी हुँदै मनोकामना सडक स्तर उन्नति गरिएको छ। सुविधा सम्पन्न वडा भवनको प्रबन्ध मिलाइएको छ। नयाँ तथा पुराना सडकमा पिसिसी ढलान गरिएको छ। वडाभित्र रहेका सार्वजनिक जग्गा संरक्षण सुरु भएको वडाध्यक्ष सिलवालले बताए।
हामीले निरन्तर त्यो ट्र्याक खोल्नलाई चाहिँ त्यहाँको हाम्रा चाहिँ जनतासँग समन्वय गरेर सहकार्य गरेर गाह्रो कठिनाइ त पक्कै पनि भयो, तर हामीले त्यो कामहरू सम्पन्न गरेका छौँ। त्यसै गरी स्तर उन्नतिको कार्यहरू पनि हामीले अगाडि बढाएका छौँ। जे जति वडाले सक्छ, नगरले सक्छ, केही रकमहरू प्रदेश सरकारबाट पनि प्राप्त भएको छ। त्यो रकमलाई उच्चतम सदुपयोग गर्दै हामीले चाहिँ त्यो सडकहरू चाहिँ निर्माण कार्यहरू चाहिँ अगाडि बढाएका छौँ। जस अन्तर्गत हामीले सडक निर्माणको क्रममा विशेष गरी हामीले निर्माण गरेको सडक गुरु योजना, नगर स्तरीय सडक गुरु योजना अन्तर्गत न्यूनतम मापदण्ड 6 मिटर राखिकन हामीले सडकहरू निर्माण कार्य गरेका छौँ। त्यसको ज्वलन्त उदाहरण चाहिँ लेलेटिका भएर प्रहरी चौकीदेखि काभ्रे जाने मनोकामना सडक, जसलाई हामीले डिपिआर तयार गरी निर्माण कार्य सुरु गरेका थियौँ। त्यसमा हामीले ट्र्याकलाई चाहिँ एउटा चाहिँ खोल्ने काम 6 मिटर मापदण्डमा राख्ने काम चाहिँ गरिसकेको छौँ। त्यो हाम्रो एउटा उदाहरण हो भने अन्य बाटोहरू पनि त्यही ढङ्गले हामीले चाहिँ निर्माण गर्दै जानु। यो अर्थमा फेरि तपाईँहरू अलिकति कन्फ्युज नहुनु होला, ए सबै सडकहरू बनिसकेका छ भनेर वडा अध्यक्षले झुटो बोल्यो भनेर नभन्नु होला। त्यहाँ धेरै कुराहरू बाँकी छन्। एउटा वडाले गर्न सक्ने काममा कुनै पनि कमी कमजोरी हामीले राखेका छैनौँ। अब त्यसलाई चाहिँ ड्रेन बनाउने, त्यसपछि चाहिँ तपाईँको पिच गर्ने, ढलान गर्ने, त्यसलाई चाहिँ अधिकतम बजेट लाग्ने भएको कारणले निरन्तर हाम्रो प्रयास जारी नै छ। त्यसलाई हामीले चाहिँ प्रदेश सरकार र केन्द्र सरकारसँग पनि समन्वय गरिरहेछौँ। हुन त अब हाम्रो कार्यकाल सिद्धिँदै गर्दा प्रदेश सरकारबाट पनि केही रकम त प्राप्त भएको हो, तर त्यो पर्याप्त चाहिँ होइन। यदि पर्याप्त त बजेट प्राप्त हुन्थ्यो भने पक्कै पनि यहाँका जनताले चाहिँ नगरपालिकाको चाहिँ एउटा पूर्ण आवास गर्न पाउँथे। यो कान्छो नगरपालिका हो। हामीले धेरै गर्न खोज्दा खोज्दै पनि केही कुराहरू चाहिँ पर्याप्त भएका छैनन्। जनतालाई पूर्ण रूपमा चाहिँ विकासको चाहिँ आभास गराउन सकिएको छैन। आशा छ त्यो छिट्टै नै पुग्छ भन्ने पनि मैले आशा लिएको छु र त्यो काममा एउटा वडा अध्यक्षको हिसाबले जिम्मेवार ढङ्गले म अगाडि बढ्ने नै छु।
व्यवस्थित चौडा सडकको निर्माणले वडामा भएका उत्पादनहरूको बजारीकरणमा सहजता भएको तथा उत्पादकहरूको ढुवानी तथा उत्पादन खर्चमा न्यूनता आएको देखिएको छ। यसले स्थानीय रूपमा कृषि, पशुपालनजन्य तथा अन्य उद्योगहरूको उत्पादन खर्च घटी बजारमा प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना भएको छ। स्थापित उद्योगहरू तथा कृषकहरू उत्पादन बढाउनतर्फ हौसिएका छन्। जनप्रतिनिधि आइसकेपछि सडक, पिच, पीसीसी, ग्राभेल र नयाँ बाटो विस्तारमा उल्लेख्य प्रगति भएको वडासँग तथ्याङ्क छ। वडाले खेल क्षेत्रको प्रवर्धनको लागि पनि विशेष कार्यक्रमहरू सञ्चालन गरिरहँदा उसुका राष्ट्रिय खेलाडी उत्पादन गर्न वडालाई सफलता मिलेको छ। मेयर कप प्रतियोगिताहरूमा वडाले सबैलाई उछिनेको छ। भूतमूल खेल मैदान निर्माण गरिएको छ। छोटो समयमा गोदावरी ५ ले गरेको विकास देख्दा अब यो देश नै युवाको काँधमा सुम्पिए विश्वको सबैभन्दा सुन्दर, विकसित, शक्तिशाली देश नेपाल बन्नमा कसैले पनि छेक्न सक्दैनन् भन्ने नजिर कायम भएको छ। वडामा सामाजिक विकास संस्थाहरू मार्फत विभिन्न कार्यक्रमका लागि थप बजेट जुटाएको सामाजिक सेवाको पृष्ठभूमिबाट आएका वडा अध्यक्ष सिलवालले बताए। वडावासीको पीडालाई आफ्नो पीडा सम्झेर अवस्था हेरी उद्धार, राहत तथा पुनर्स्थापनामा निरन्तर क्रियाशील छन् जनप्रतिनिधिहरू। कृषि उत्पादनमा प्रशस्तै सम्भावना बोकेको वडा भएकोले लेले डी गाउँमा चिस्यान केन्द्र निर्माण गरिएको छ। वडा तथा नगरमा तरकारी पकेट क्षेत्र, तरकारी जोनको व्यवस्था गरी विशेष कार्यक्रमहरू सञ्चालन भएका छन्। झन्डै 80 लाख बजेटमा 2वटा लिफ्ट सिँचाइ आयोजना सञ्चालन गरिएको छ। सिँचाइको लागि राजकुलो निर्माण भएको छ। विभिन्न कृषक समूहहरू गठन गरी परिचालन गर्दा वडावासी कृषकको जीवनस्तर उकासिएको छ। अधिकांश सडक कालो पत्रे गर्न सके वडावासीको आर्थिक स्तर थप उकासिने वडाध्यक्ष सिलवालले बताए।
मैले काम गर्दाखेरि जनप्रतिनिधि नहुँदाखेरि पनि यहाँ काम गरेको थिएँ। म एक्लै हुँदाखेरि पनि यो दुईवटा वार्ड पहिला नगरपालिका भएपछि दुईवटा वार्ड भयो। पहिला गाविसमा हुँदाखेरि पनि मैले 73 पछि मैले वडा सचिव रूपमा काम गरेको थिएँ। त्यो बेलामा पनि एक्लै धेरै गाह्रो हुँदाखेरि पनि मैले यो भूकम्पको झन्डै झन्डै 1700 घर धुरी यहाँ लाभग्राही मात्रै थिए। त्यो बेलामा पनि बिहानदेखि बेलुका 7-8 बजीसम्म भए पनि सबै लाभग्राहीहरूको यो किताबहरू भर्नेदेखि सेवा मैले भ्याएसम्म पुऱ्याइदिएको थिएँ। अब त्यसपछि अहिले जनप्रतिनिधि आएपछि त काम गर्न धेरै सहज भएको छ। विकासको कामहरूमा पनि पहिला धेरै सहज तरिकाले काम गर्न सहज भएको छ। जनप्रतिनिधि आएपछि अहिले विकासको भन्ने भने वडा नम्बर 5 मा सरहरूले त्यो डकुमेन्ट पनि हेर्नुभयो होला, धेरै नै विकास भएको छ यो 4-4.5 वर्षको अन्तरमा भनौँ न। त्यो छ मेन हाम्रो उद्देश्य। मेरो काम भनेको चाहिँ यहाँको सेवाग्राहीहरूलाई एकदम सजिलो तरिकाले कसरी सेवा दिने भन्ने कुरामा लागेका छौँ। हामी यहाँ आएको सेवाग्राहीहरूलाई प्रायः बढीमा 10-15 मिनटभन्दा कुराउँदैनौँ हामीले। त्यस्तै क्रिटिकल कुराहरूलाई चाहिँ अलिक सोध्नुपर्ने बेला चाहिँ टाइमले सोध्नुपर्ने, नत्र भने सेवाहरूलाई त्यस्तै पनि हामी शनिबार पनि हामी यहाँ खटेकै हुन्छौँ। यो कोभिडको बेलामा पनि हामी एक दिन पनि घर बसेनौँ। यस भए पनि मेरो यहाँको भनेको मेरो काम भनेको चाहिँ नि सेवाग्राहीहरूलाई सेवा दिनु र विकासमा चाहिँ अब जनप्रतिनिधि उहाँको सपोर्टमा चाहिँ नि अलिक राम्रोसँग भएको छ भनौँ न। अब।
सेवाग्राहीहरूलाई शनिबार पनि नभनी आफूहरूले गुणस्तरीय सेवा प्रदान गरिरहेको वडा सचिव बालकृष्ण सिलवालले बताए। जनप्रतिनिधि निर्वाचित भइसकेपछि स्थानीय सरकारका सेवा सुविधा उपलब्ध गराउँदा एकातिर वडा अध्यक्ष सिलवाल लगायतका जनप्रतिनिधिहरूको कद बढेको छ भने अर्कोतिर वडावासीले जनप्रतिनिधि भनेको त यस्तो पो हुनुपर्दछ भन्ने अनुभव गर्ने मौका पाएका छन्। कुनै प्रकारको विभेद नगरिकनै समतामूलक समाज निर्माणमा जुटेका वडाध्यक्ष सहितका जनप्रतिनिधिहरूले विकासका कार्यमा कुनै प्रकारको राजनीतिक आग्रह, पूर्वाग्रह र दुराशय राखेको पाइएको छैन। पूर्वाधार निर्माणलाई हेर्दा विकासले अपत्यारिलो रूप लिएको भान भएको छ। पुराना सडक पिच गरी चिल्ला पारिएको छ। उकालो खाल्डाखुल्ली सडकमा पिसिसी ढलान गरिएको छ। सडकको राम्ररी विस्तार हुन नसकेका ठाउँमा चौडा सडक विस्तार तथा रेखाङ्कन भएको छ। यसरी दिन दुई गुणा रात चौगुना वडाको बदलिँदो रूप देख्दा वडावासी दङ्ग छन्। फेरि विभिन्न निकाय मार्फत थप बजेट व्यवस्थापन गर्नमा वडाध्यक्ष सिलवाल महासिपालु छन्। सोही कारण वडाले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन सफल पनि भयो। वडा समृद्धिको यस अभियानमा दिनरात नभनी निरन्तर खटिएका जनप्रतिनिधि तथा प्रशासनिक प्रक्रिया पूरा गरी सहजीकरण गर्ने कर्मचारी दुवैको कर्मको फलले वडावासी खुसी छन्। यस्ता जनप्रतिनिधिको सदैव भलो होस्, नेपाली जनताले देख्दै आएको समृद्धिको सपना साकार होस्, हाम्रो कामना।